नेपालको सत्ता फेरबदलपछि शान्त भएको राजनीतिक सतह फेरि हलचलले भरिन थालेको छ। केही दिनअघि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालुवाटार पुगेका थिए। यो भेट साधारण थिएन, न त आकस्मिक। यो भेटमा बालेन केवल एक नगर प्रमुखका रूपमा होइन, सरकार गठनमा निर्णायक भूमिका खेलेको व्यक्ति र नयाँ पुस्ताको प्रतिनिधिका रूपमा पुगेका थिए। यसअघि सङ्घीय सरकारसँग दूरी कायम गर्दै आएका बालेनले प्रधानमन्त्री सुशीलासँग यो पटक एक्लै भेट गरे। अघिल्लो भेटमा उनी आफ्ना दुई निकट सहकर्मी कुमार बेन र सुनिल लम्सालसँग पुगेका थिए, तर यो पटक उनको अनुहारमा शान्तिभन्दा बढी चिन्ता झल्किएको बताइन्छ। उनका साथमा कुनै सहायक थिएनन्, तर बोलीमा दृढता र व्यवहारमा असन्तुष्टि स्पष्ट देखिन्थ्यो। सरकारका एक मन्त्रीका अनुसार बालेनको दोस्रो भेट औपचारिक भन्दा बढी राजनीतिक दबावको भेट थियो। उनले प्रधानमन्त्रीलाई चारवटा मुख्य सरोकार राखे, जसले देशको राजनीतिक तानाबाना हल्लाइदियो। प्रधानमन्त्री सुशीला कार्कीलाई बालेनले स्पष्ट रूपमा भने, देशले जेनजी आन्दोलनको बलमा परिवर्तन पाएको हो, तर यो आन्दोलनको भावना कार्यान्वयनमा नदेखिँदा युवाहरू फेरि सडकमा निस्कन सक्ने सङ्केत देखिएको छ। उनले प्रधानमन्त्रीलाई सचेत गराउँदै भने, सरकारले परिवर्तनको म्यान्डेट बुझेन भने फेरि अप्रिय अवस्था आउन सक्छ। प्रधानमन्त्रीसँगको वार्तामा बालेनले पहिलो विषय उठाए, जेनजी आन्दोलनको समयमा निर्दोष युवाहरूमाथि गोली चलाउने आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। उनको तर्क थियो, शहीदहरूको रगतले यो सरकार जन्माएको हो, रगतको मूल्य अझै बाँकी छ। प्रधानमन्त्री सुशीलाले ध्यानपूर्वक उनको कुरा सुनेर जवाफ दिइन्, आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सनु हुँदैन, कानुन हेर्दा युवाको रगत पनि बिर्सनु हुँदैन। त्यसकै लागि गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको छ। कारवाही अगाडि बढ्न त्यसलाई पहिले प्रमाण र प्रतिवेदन दिन दिउँ। तर बालेनको असन्तुष्टि झल्किँदै गयो। उनले भनिरहे, कानुनको नाममा ढिलाइ हुन्छ भने युवाको विश्वास गुम्छ। वार्ताको दोस्रो विषयमा उनले दुर्गा प्रसाईलाई पक्रन माग गरे। उनका अनुसार प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका नाममा सरकार विरुद्ध भड्काउ अभिव्यक्ति दिइरहेका छन्। बालेनले चेतावनी दिए, प्रसाईका गतिविधिले फेरि देशमा अस्थिरता ल्याउन सक्छ, उहाँलाई तुरुन्त नियन्त्रणमा लिनुपर्छ। प्रधानमन्त्री कार्कीले त्यसबारे शान्त स्वरमा जवाफ दिइन्, मात्र बोलीकै आधारमा पक्राउ गर्न कानुनी कठिनाई हुन्छ। उनले कुनै आपत्तिजनक कार्य गरे भने सरकारले कारवाही गर्छ, तर अहिले संयम अपनाऊ। स्रोतका अनुसार बालेनले त्यसमा असन्तुष्टि जनाउँदै भनेका थिए, जब उनले जनताको मनमा द्वेष भरिरहेका छन् तब सरकार किन चुप बस्ने। प्रधानमन्त्री कार्की र मेयर शाहबीचको संवाद यसपटक झनै प्रत्यक्ष र तीक्ष्ण थियो। अघिल्लो भेटमा उनीहरूबीच पारिवारिक र सहज कुराकानी पनि भएको थियो, तर यो पटक भेटमा राजनीतिक टकरावको गन्ध थियो। वार्ताको तेस्रो विषय सरकारको गति र मन्त्रीहरूको कार्यशैलीसँग सम्बन्धित थियो। बालेनले प्रधानमन्त्रीलाई बताएका थिए, मन्त्रीहरूले राजनीतिक सङ्क्रमण व्यवस्थापनमा ढिलाइ गरिरहेका छन् र उनीहरूमा परिवर्तनको हतारो देखिँदैन। उनले सिधा भनिदिए, मन्त्रीहरू सामान्य दिनचर्या चलाए जस्तै गर्दैछन्, जबकि देश परिवर्तनको मोडमा छ। प्रधानमन्त्री कार्कीले भनिन्, परिवर्तनको जिम्मेवारी साझा हो, तर गति बढाउन म निर्देशन दिनेछु। तर चौथो विषयमा पुग्दा भेटको माहौल फेरि तनावपूर्ण भयो। बालेनले गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई गर्नुपर्ने माग गरे। उनले प्रधानमन्त्रीलाई भने, गृहमन्त्री अर्यालले सुशासनका नाममा जनतालाई टार्दै हिँड्ने काम गर्नुभएको छ। यो सरकारले जनताको रगतमा जन्मिएको म्यान्डेट बिर्सनु हुँदैन। प्रधानमन्त्रीले भने तत्काल निर्णय सम्भव नभएको बताइन्। उनले भनिन्, अर्याल कानुनी दृष्टिकोणबाट दृढ व्यक्ति हुन्, उहाँको भूमिका समीक्षा गर्न सकिन्छ, तर हतारो गर्न मिल्दैन। बालेनको गुनासो यतिमै सीमित रहेन। उनले जेनजी आन्दोलनको माग अनुसार युवाहरू मैत्री मन्त्री छनौटमा ढिलाइ भइरहेको बताउँदै प्रधानमन्त्रीको ध्यान खिचे। गृहमन्त्री अर्यालको कार्यशैलीबारे बालेनको चासो अझै गहिरो रह्यो। विगतमा काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार रहेका अर्याल प्रधानमन्त्री कार्कीको प्रस्तावमा मन्त्री बनेका थिए, तर बालेन पक्षले उनलाई आफूले सिफारिस गरेको जस्तो प्रचार भ्रमपूर्ण भएको दावी गर्दै आएको छ। वास्तवमा बालेन र अर्यालबीच सम्बन्ध खासै नजिक थिएन। महानगरमा कानुनी सल्लाहकार रहँदा पनि उनीहरूबीच भेटघाट विरलै भएको स्रोतहरूले जनाएका छन्। अर्यालले आफूलाई बालेनको प्रतिनिधि जस्तो रूपमा हेर्नु गलत भएको भन्दै सीमारेखा कोरेका थिए। प्रधानमन्त्री कार्कीले गृहमन्त्रीको रूपमा अर्याललाई राख्नुको कारण कानुनी दृष्टिकोणमा उनको बलियो पकड र इमान्दार छवि रहेको बताएकी थिइन्। उनी स्वयंले पनि केही दिन अगाडि भनेका थिए, मलाई प्रधानमन्त्रीको सल्लाहकार बन्न मन थियो, परिस्थितिले मन्त्री बनायो, अब जिम्मेवारी पूरा गरेर चाँडै बिसाउन मन छ। तर बालेनले यस कुरालाई बुझेनन्। उनका अनुसार युवाहरूको बलिदानपछि बनेको सरकारले कानुनका नाममा अपराधीलाई बचाउने काम गर्छ भने त्यसको प्रतिरोध अवश्य हुन्छ।
स्रोतका अनुसार प्रधानमन्त्रीसँगको भेटमा बालेनले सरकारलाई प्रत्यक्ष चेतावनी दिए। यदि सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन गर्न सकेन भने स्थिति फेरि बिग्रन सक्छ। प्रधानमन्त्रीले त्यसमा मुस्कुराउँदै भनेकी थिइन्, असहमति लोकतन्त्रको आत्मा हो, तर हामी युद्ध होइन, सुधारको बाटो रोजौँ। तर भेटपछि देशको राजनीतिक माहौल फेरि तात्न थाल्यो। मेयर बालेनका नजिकका सहयोगी भिक्टर पौडेलले गृहमन्त्री अर्याल विरुद्ध सामाजिक सञ्जालमा खुलेआम अभियान सुरु गरे। लोकप्रिय पेज मेन्स रुम रिलोडेडमा अर्यालको फोटोसहित कायर गृहमन्त्री तुरुन्त राजीनामा दे शीर्षकको पोस्ट राखियो। भिक्टरले त्यसमा कमेन्ट गर्दै लेखे, let's make a trend guys. त्यो पोस्ट तुरुन्त भाइरल भयो। युवाहरूको ठूलो समूहले ट्रेन्डमा सहभागी हुँदै सरकारभित्रको असन्तुष्टिलाई खुला समर्थन गरे। पोस्टमा आरोप लगाइएको थियो, 75 जनाको बलिदानबाट जन्मिएको सरकारको म्यान्डेट गृहमन्त्रीले बुझ्न सकेनन्। यस घटनाले सरकारभित्र तनाव थपियो। बालेन पक्षले खुलेर गृहमन्त्रीमाथि हिम्मतको कमी र सुशासनमा कमजोरी देखाएको आरोप लगायो। राजनैतिक विश्लेषकहरूका अनुसार बालेन अर्याल बीचको यो दूरी केवल व्यक्तिगत असन्तुष्टि होइन, यो सरकारभित्रको शक्ति सन्तुलनमा नयाँ दरारको सङ्केत हो। प्रधानमन्त्री सुशीलाका लागि यो परिस्थिति असहज बन्न थालेको छ। एकातिर उनलाई बालेन र जेनजी पुस्ताको समर्थन चाहिएको छ, अर्कातिर कानुनी प्रक्रिया र स्थायित्वको दबाव पनि छ। बालुवाटारभित्रको भेट सकिए पनि यसको प्रभाव सिंहदरबारदेखि महानगरसम्म फैलिएको छ। मन्त्रीहरूबीच अब एक अर्काप्रति अविश्वासको वातावरण बढेको छ। बालेनले सार्वजनिक रूपमा केही नबोले पनि उनको वरपर व्यक्तिहरूले निरन्तर सन्देश दिइरहेका छन्। यो सरकार युवाको सरकार हो, यदि यो ढिला भयो भने फेरि सडक जाग्छ। प्रधानमन्त्री कार्कीले भने अहिले पनि शान्त रहँदै संविधान, कानुन र जनआकांक्षाबीच सन्तुलन खोज्ने प्रयास गरिरहेकी छन्। उनका निकट सहयोगी भन्छन्, उनी हतारमा होइनन्, निर्णयमा दृढ छन्। तर राजनीतिक राजधानीमा अहिले सबैको नजर बालेन र कार्की बीचको सम्बन्धमाथि केन्द्रित छ। दुवै नेताले परिवर्तनको वकालत गर्छन्, तर एउटाले सडकको आवाज बोल्छन्, अर्कोले कानुनको भाषा। नेपालको आगामी राजनीतिक दिशा यी दुई बीचको तालमेलमा निर्भर हुने धेरैले बताइरहेका छन्। बालुवाटारको शान्त बैठक कोठामा बोलेका ती कठोर शब्दहरू अहिले राजधानीका गल्ली गल्लीमा गुन्जिन्छन्। रगतको मूल्य न्याय हो, ढिलाइ अपराध हो। प्रधानमन्त्री सुशीला कार्की र मेयर बालेन शाह बीचको भेट फेरि समाप्त भएको छ, तर संवाद सकिएको छैन। सङ्घर्षको द्वार फेरि खुलिसकेको छ। यहाँ एकातर्फ कानुनको पुस्तक खुल्ला छ र अर्कातर्फ आन्दोलनको झन्डा अझै हल्लिरहेको छ। तपाईँलाई के लाग्छ, गृहमन्त्री ओमप्रकाश अर्यालले तत्काल राजीनामा दिनु राम्रो हो त? तपाईँको आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।